जनप्रतिनिधि रिक्त रहेका 47 स्थानमा गर्नुपर्ने उपनिर्वाचन सरकारी व्यवस्थाका कारण अन्योलमा सरकारको निर्णय कुरेर बसेको निर्वाचन आयोगको भनाई। 14औं महाधिवेशनको प्रक्रियाबारे कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा आज पदाधिकारीले धारणा राख्ने, विभाग गठन लगायत एकीकरणका बाँकी काम अलपत्र छोडेर नेकपा अध्यक्ष दाहाल पारिवारिक भ्रमणका लागि दुबई प्रस्थान। ब्राजिलको पारा राज्यस्थित अल्तामिरा जेलमा कैदीबन्दीबीच झडप हुँदा 52 जनाको मृत्यु, पाकिस्तानमा शैन्य विमान दुर्घटना हुँदा 17 जनाको ज्यान गयो। र आसन्न साग खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगिताका लागि मैदानको समस्या बढ्दो, कार्तिक सम्ममा मुलपानी क्रिकेट मैदानलाई खेल्न योग्य बनाउने राखेपको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारको व्यवस्थाका कारण जनप्रतिनिधि रिक्त रहेका 47 स्थानमा गर्नुपर्ने निर्वाचनको प्रक्रिया अन्योलमा परेको छ। निर्वाचन आयोगले आगामी कार्तिक तेस्रो सातादेखि मङ्सिर पहिलो सातासम्ममा निर्वाचन गर्ने गरी तयारी अघि बढाए पनि सरकारले आवश्यक समन्वय नगर्दा मिति घोषणामा ढिलाइ भएको हो। आयोगले निर्वाचनको लागि कम्तीमा 4 महिनाको तयारी समय आवश्यक रहने जनाएको छ। उपनिर्वाचन मिति घोषणाको लागि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारवालासँग प्रारम्भिक छलफल गरे पनि सरकारले मिति घोषणाको लागि आवश्यक प्रक्रिया अघि बढाउन नसक्दा उपनिर्वाचनको प्रक्रिया लम्बिएको हो। निर्वाचन आयोगका प्रवक्ता शङ्कर खरेलका अनुसार प्रतिनिधि सभा सदस्यका लागि 1, प्रदेश सभा सदस्यका लागि 3, स्थानीय तहको प्रमुख र उपप्रमुखको लागि 5, 38 वडाध्यक्ष पदमा उपनिर्वाचन गर्नुपर्नेछ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोग उपनिर्वाचनको तयारी अवस्थामा रहे पनि आफूहरू सरकारको निर्णयको प्रतीक्षामा रहेको बताउनुभयो। यसैबीच निर्वाचन आयोग आगामी 5 वर्षको रणनीतिक योजनाको गृह कार्यमा जुटेको छ। निर्वाचन व्यवस्थाको सुधारसहित त्रुटि कम गर्ने उपायसँगै निर्वाचनसँग सम्बन्धित विषयका योजना निर्माणमा जुटेको प्रवक्ता खरेलले बताउनुभयो। यसका लागि सरकारवाला र विज्ञसँगको छलफललाई तीव्रता दिएको उहाँले बताउनुभयो।
पार्टीका तल्ला तहमा अन्तरिम संरचना गठन गर्ने बारे छलफल गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक आज पनि बस्दैछ। 14औं महाधिवेशनको तयारी र पार्टीको अन्तरिम संरचना गठन गर्न भन्दै गत असार 22 गतेदेखि जारी बैठकमा केन्द्रीय सदस्यले धारणा राख्ने क्रम हिजो सकिएको छ। आज पदाधिकारीले धारणा राखेपछि निर्वाचनमा जाने या सहमतिबाट अन्तरिम संरचना गठन गर्ने भन्ने निर्णय लिइने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेपछि बस्दैछ। पार्टीको अन्तरिम संरचनाको विषयलाई लिएर नेताहरूले फरक धारणा व्यक्त गरेपछि 14औं महाधिवेशनको कार्यतालिका समेत प्रभावित हुने देखिएको छ। प्रतिनिधि सभा क्षेत्र समिति, प्रदेशसभा क्षेत्र समिति लगायत पार्टीका विभिन्न 5 विभागहरू निष्क्रिय रहेका बेला अन्तरिम संरचना निर्माण नै सकसपूर्ण हुने नेताहरूको भनाइ छ। संस्थापन पक्षका सदस्यहरूले निर्वाचनबाट स्थानीय संरचना गठन गर्नुपर्ने विधानको व्यवस्थालाई निलम्बन गरेर सहमति गर्नुपर्ने बताएका छन्। संस्थापन इतर पक्षले भने केन्द्रीय महाधिवेशन प्रभावित नहुने गरी निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन्। 13औं महाधिवेशन भएको 4 वर्षसम्म पनि पार्टीका अन्य निकायहरू गठन हुन नसकेपछि कंग्रेसमा संघीय ढाँचा अनुसारको पार्टी संरचना गठन प्रक्रिया नै सकसपूर्ण हुँदै गएको छ। 13औं महाधिवेशनलाई अघि बढाउन कम्तीमा वडा र संघीय निर्वाचन क्षेत्रीय कार्य समिति गठन हुनुपर्ने व्यवस्था रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया थाती राख्दै अध्यक्ष पुष्पकमल दाहाल पारिवारिक भ्रमणको लागि दुबई जानुभएको छ। लामो समयदेखि अस्वस्थ पत्नी सीताको दुबई भ्रमण गर्ने इच्छा पूरा गर्न अध्यक्ष दाहाल युएतर्फ उड्नु भएको हो। छोरी नाति नातिना सहित दुबई उडेका दाहाल शनिबार मात्रै काठमाडौँ फर्कनुहुने दाहालको निजी सचिवालयले जनाएको छ। दुबईमा कुनै औपचारिक कार्यक्रम तय नभए पनि नेपाली समुदायसँग भने सामान्य भेटघाट हुने सम्भावना छ। अध्यक्ष दाहाल दुबई जानुभएको र प्रधानमन्त्री केपी शर्मा ओली भनी उपचारको लागि आगामी शनिबार सिङ्गापुर उड्ने भएपछि नेकपाभित्र विभाग गठन प्रक्रिया भने अन्योलमा परेको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले स्कुल विभाग मात्रै नभई अन्य विभागमा पनि नेतृत्व समेत टुङ्गो नलागेको सङ्केत गरेपछि नेताहरूको जिम्मेवारी बाँडफाँड थप पेचिलो बनेको हो। सचिवालय सदस्य बाहेकका नेताहरूलाई विभागको नेतृत्व दिनुपर्ने आवाज पार्टीमा उठेपछि छलफल आवश्यक रहेको भन्दै सचिवालय बैठक 2 साताका लागि स्थगित भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार पार्टीको सल्लाहकार समिति, राष्ट्रिय परिषद, केन्द्रीय आयोग, ज्येष्ठ नागरिक कम्युनिस्ट मञ्च, केन्द्रीय विभाग लगायतको नेतृत्व बाँडफाँडमा थप छलफल आवश्यक रहेको भन्दै बैठक साउन 28 गतेसम्मको लागि सारिएको हो। दुवै अध्यक्ष मुलुक बाहिर रहने भएपछि यो बीचमा सहमतिको लागि छलफल तथा बैठक समेत नबस्ने नेताहरूको भनाइ छ।
मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्न बोलपत्र स्वीकृत भएका दुई कम्पनीको मूल्याङ्कन भइरहेको छ। हाई हिमालय हाइड्रो र चिनिया कम्पनी सिनो हाइड्रोलाई प्राविधिक रूपमा स्वीकृति गरी हाल आर्थिक मूल्याङ्कनको चरणमा रहेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। मूल्याङ्कन सकेर समग्र प्रस्ताव स्वीकृत गरेको 2 साताभित्र छनौटमा परेको कम्पनीसँग ठेक्का सम्झौता हुने उहाँले बताउनुभयो। मुख्य 2 सहित 10वटा प्याकेजमा निर्माण अघि बढाउने योजना सहित काम भइरहेको उहाँको भनाइ छ। सम्झौता भएको एक महिनाभित्र निर्माण कार्य पुनः सुरु हुने आयोजनाको विश्वास छ। अन्तिम चरणमा रहेको मेलम्ची खानेपानी परियोजना इटालियन कम्पनी सीएमसी काम छोडेर भागेपछि अनिश्चित बनेको थियो। खानेपानी मन्त्रालयले भरपर्दो प्रस्ताव अघि बढाउन नसक्दा थप अन्यलपूर्ण बनेको मेलम्ची खानेपानी आयोजनाले यो बीचमा पाइप लगायत बिग्रिएपछि करोडौं क्षति बेहोरिरहेको छ।
नेवार समुदायले आज गठेमङ्गल पर्व मनाउँदैछन्। साउन कृष्ण चतुर्थीका दिन मनाइने गठेमङ्गललाई घण्टाकर्ण चतुर्थी पनि भनिन्छ। आजको दिन दिनभर ठड्याएको नर्कटबाट निर्मित गठेमङ्गललाई घाम अस्ताएपछि ढालेर नदीमा लगेर विसर्जन गर्ने चलन छ। दानवीय प्रवृत्तिको अन्त्य गरी आध्यात्मिक सोचको विकासको लागि समेत यो पर्व मनाउने गरिन्छ। गठेमङ्गल पर्वसँगै यस वर्षको चाडपर्व सुरु हुने धार्मिक विश्वास समेत रहेको छ। ज्यापू समुदायमा धान रोप्ने बेला आमन्त्रण गरिएको शक्ति पन्छ्याउन यो पर्व मनाउने गरिन्छ। कुनै कामको लागि शक्ति चाहिने भएकाले बोलाउने र काम सिद्धिएपछि फिर्ता गर्ने चलन नेवार समुदायमा प्रचलनमा छ।
बैंकिङ कसुर गरेको आरोपमा काठमाडौँ दरबार मार्ग स्थित डेभाजु लाउन्जका अध्यक्ष मनोज श्रेष्ठ पक्राउ परेका छन्। पैसा नभएको खाताबाट दिएको चेक बाउन्स भएको उजुरीका आधारमा श्रेष्ठलाई हङकङबाट काठमाडौँ आउने क्रममा इन्टरपोलको माइन्ड सिस्टमका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई आवश्यक कारवाहीका लागि महानगरीय प्रहरी प्रभाग काठमाडौँको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जुम्ला सदरमुकाम खलङ्गामा अझै 2 महिना विद्युत नआउने भएको छ। जुम्लाको घुघुटीमा रहेको सानो जलविद्युत आयोजनाको दुईवटै नयाँ मेसिन बिग्रिएपछि जुम्ला खलङ्गा अँध्यारो भएको झन्डै 1 महिना बितिसक्दा पनि विद्युत सेवा सुरु गर्नतर्फ कसैले पनि ध्यान गएको छैन। जिल्ला समन्वय समितिमा भएको विद्युत सम्बन्धी वृहत छलफलमा ठेकेदारहरूले विद्युत बनाउनको लागि मेसिन जिल्लाबाट बाहिर लैजानुपर्ने भएकाले अझै केही महिना लाग्ने बताएको थियो। घुघुटीमा रहेको विद्युत गृहमा मेसिन बिग्रिएर खलङ्गा बजार अन्धकार भएपछि जुम्लाका सांसद गजेन्द्र बहादुर महतले डिजल प्लान्ट जडान गर्न साना तथा जलविद्युत उपभोक्ता समितिलाई सहयोग गर्ने बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको पारा राज्यस्थित अल्तामिरा जेलमा कैदीबन्दीबीच झडप हुँदा 52 जनाको मृत्यु भएको छ। दुई फरक घरमा रहेका कैदीहरू बीचको भनाभन र कुटाकुटपछि स्थिति हिंसात्मक बनेको हो। स्थानीय समयअनुसार बिहान 7 बजेबाट सुरु भएको झडप दिउँसो मात्र साम्य भएको थियो। घटनामा संलग्नहरूको पहिचान हुने बित्तिकै उनीहरूलाई एक्लै बस्ने व्यवस्था गरिने प्रहरीले जनाएको छ। कैदीबन्दीले झडप नियन्त्रणका लागि पुगेका दुई प्रहरीलाई लामो समय नियन्त्रणमा लिएर छोडेको बीबीसीले उल्लेख गरेको छ। करिब 200 कैदीबन्दी अट्ने क्षमताको अल्तामिरा जेलमा 309 जना कैदी राखिएको थियो। ब्राजिलमा पछिल्लो समय सामूहिक झडपका घटना सामान्य जस्तै बन्ने गरेका छन्।
पाकिस्तानको रावलपिण्डीमा एक सैन्य विमान दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक दलका 5 सदस्य र 10 जना सर्वसाधारणको मृत्यु भएको हो। 12 जना घाइते भएका छन्। प्रशिक्षणका क्रममा रहेको सो सैन्य विमान बस्तीमा दुर्घटना हुँदा दर्जन बढी घरमा आगलागी समेत भएको बीबीसीले जनाएको छ। दुर्घटनाग्रस्त क्षेत्रमा अहिले पनि आगलागी जारी रहेको रहेकाले उद्धारमा कठिनाई भएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत क्रिकेटका लागि मैदानको समस्या हुने सम्भावना बढेको छ। पुरुष र महिलाको छुट्टा छुट्टै स्पर्धाका लागि राजधानीका त्रिवी र मुलपानी क्रिकेट मैदान छनौट गरिएको छ। त्रिवी क्रिकेट मैदान केही महिनादेखि प्रयोगविहीन रहेको तथा मुलपानी मैदानको अवस्था पनि तत्काल खेल खेल्न योग्य नरहेकाले समस्या निम्तने सम्भावना बढेको हो। राष्ट्रिय खेलकुद परिषदको टोलीले प्राविधिक सहित दुवै मैदानको अनुगमन गर्दै अहिलेबाट तयारी थालिए प्रतियोगिता अघि नै मैदान तयार पार्न सकिने जनाएको छ। अनुगमनपछि टोलीले किर्तिपुर मैदानलाई तत्कालै तयार पार्न सकिने भए पनि मुलपानी क्रिकेट मैदानमा खेल्न योग्य बनाउन समय लाग्ने निष्कर्ष निकालेको हो। राखेपा सदस्य सचिव रमेश सिलवालले यी दुई मैदानको विकल्प नभएकाले जुनसुकै हालतमा पनि मैदानलाई तयार पार्नुपर्ने अवस्था रहेकाले सोही अनुसार काम गर्न निर्देशन दिएको बताउनुभयो। सिलवालले भन्नुभयो, त्रिवी मैदानमा सामान्य मर्मतपछि खेल खेलाउन सकिन्छ, मुलपानीमा भने केही समस्या छ, तर हामीले त्यसका लागि तयारी गरिसकेका छौँ। कार्तिकसम्ममा दुवै मैदान खेल्न योग्य बनाउँछौँ। साग क्रिकेटमा 4वटा टेस्ट राष्ट्रका 23 वर्ष मुनिको टोलीले पनि सहभागिता जनाउने भएकाले मैदानको व्यवस्थापनलाई उचित ध्यान दिएको राखेपले जनाएको छ। भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का सहित नेपाल, मालदिप्स र भुटानका टोलीले प्रतिस्पर्धा गर्ने साग क्रिकेट अन्तर्गत पुरुषको खेल त्रिवी क्रिकेट मैदान तथा महिलाको खेल मुलपानी मैदानमा गर्ने राखेपको तयारी छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।